ॐ
ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः।
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे ॐ नमो नमः सर्वेभ्यः सर्वाभ्यो नमः।
ॐ नमो नमः सर्वेभ्यः सर्पाभ्यो नमः।
मम नाम दिप्सन गौतम।
मम नाम दृष्टि गौतम। आज हामी नेपाली नर्सिङ दिवसको बारेमा सानो चर्चा गर्न जाँदैछौँ।
विश्वयुद्ध चलिरहेको बेलामा हरेक दिन मानिसहरू घाइते भइरहेको थिए। सानो टुकी बालेर फ्लोरेन्स नाइटिङ्गेल घाइतेहरूको सेवामा हरपल लागिरहेका थिइन्। गएको शताब्दीमा संसारभरिका मानिसहरूले अत्यन्त महत्त्व दिएर नर्सहरूको बारेमा कुरा गर्छन्। सेतो कोट लगाएर औषधि बोकेर मुस्कानका साथ निरन्तर सेवा गरिरहने परिचालिका नर्स भन्दा साथ अस्पतालको याद आउँछ। माघ 15 गतेको दिनलाई नर्सिङ सङ्घ स्थापना भएको थियो। हरेक वर्ष माघ 15 गते यो दिवस मनाइन्छ।
नर्सिङको इतिहास नेपालमा खासै पुरानो छैन, तर अहिलेको परिप्रेक्ष्यमा नर्सहरूको महत्त्व अनि विकास धेरै भएको छ। नर्स बिनाको अस्पतालको परिकल्पना हामी गर्न सक्दैनौँ। नर्सिङको नेपाली इतिहासमा 2013बाट सुरु भएको देखिन्छ। राणा शासनको क्रममा चारजना नेपाली चेलीहरू विद्यावती कंसाकार, राधादेवी मालाकार, धर्मदेवी कंसाकार र विष्णुदेवी राईले भारतमा गएर स्वास्थ्य सहायकको थालिएको इतिहास छ। त्यसपश्चात नेपाली महिलाहरू तालिम गर्न भारतमा जान थालेको पाएका छन्। अहिले भने नेपालको गलीगलीमा अस्पताल अनि प्रशस्त मात्रामा नर्सहरूको उपस्थिति देखिन्छ। हजुरहरू सम्पूर्णलाई नेपाली नर्सिङ दिवसको बारेमा नेपाली नर्सिङको शुभकामना। ओम नमो नमः।
ओम नमो नमः।